राजनीतिक स्थिरता छैन, देशमा स्थिरता बढ्दो छ, राजनीतिक द्वन्द्व दिनदिनै जटिल बन्दैछ, राजनीतिक बेइमानी, राजनीतिक छदम रेसी रिस बढ्दो छ, जनतालाई ढाँट्ने, आफैलाई भोट दिएका मतदातालाई झुक्याउने, जिताएका पार्टीलाई धोका दिने र बेइमानीको राजनीति, जसले जनताले आन्दोलन गरे यहाँसम्म पुर्याए त्यसलाई धोका दिने, चुनावमा गरेका वाचालाई तोड्ने, इमान्दारिता भन्ने केही पनि चिज छैन। अहिले राजनीतिक क्षेत्रमा बेइमानीले प्रश्रय पाइरहेको छ, धोखाधडीले प्रश्रय पाइरहेको छ। देशको राजनीतिक परिदृश्य हेर्नुहुन्छ भने लाज मर्दो छ, जसको कारण देशमा राजनीतिक द्वन्द्व बढ्दो छ। सरकार सरकारभित्रै झगडा छ, कहिले सरकार झर्छ कहिले सरकार ढल्छ ठेकान छैन। कहाँ कुन प्रदेशको सरकार ढल्दैछ र कहाँ कसको नेतृत्व बन्दैछ मान्छेले सूचना पाउन सकिरहेको छैन। एउटा सूचना पाउँछ, केही दिनभित्रै अर्कै आइसकेको हुन्छ। राजनीतिक द्वन्द्व बढ्दो छ मात्र होइन, लाग्दो बढ्दो ढङ्गले अगाडि बढिरहेको छ। सरकारी निकाय निकाय बिचमै द्वन्द्व छ, एउटा सरकार अर्को सरकारको बिचमा तनाव छ, संवैधानिक निकाय निकाय बिचमै तनाव छ, एउटै पार्टीको सरकारभित्र पनि अगाडि चल्न सकेका छैन। पालिका पालिकाभित्र द्वन्द्व छँदैछ, पालिकाभित्र पनि मेयर उपमेयरको बोलचाल छैन, जनप्रतिनिधि बिचमा छुटाफुटको स्थिति छ। राजनीतिक क्षेत्र द्वन्द्वग्रस्त अवस्थामा गुज्रिरहेको हामी हेरिरहेका छौँ। यसरी जो राजनीतिक क्षेत्र अस्तव्यस्त छ, यसले पार्ने प्रभाव तपाईँ हामीले अनुमान गर्न सक्छौँ। आर्थिक अवस्था झन् दयनीय छ, उद्योग व्यवसायहरू हरासको स्थितिमा छ, बन्द व्यापारहरू बन्द हुँदैछ, रोजगारीको कुनै सम्भावना छैन, पैसाको ठुलो हकार छ। हरेक क्षेत्रमा घाटा मात्र सुन्ने गरेका छौँ। देश आर्थिक स्थिति झन् जर्जर बन्दै गएको र ठुलो पैसाको अभावहरू सुनिरहेका छौँ। सरकारले टार्गेट गरेको राजस्व उठिरहेको छैन, सरकारले टार्गेट गरेको वैदेशिक सहायता प्राप्त भइरहेको छैन, वैदेशिक लगानी आउन चाहेको छैन, विदेशले ऋण दिन मानेको छैन, अनुदानको लागि गरेको कमिटमेन्ट दिन तयार छैन। नेपालले टार्गेट गरेको सूचकाङ्कहरू हामी प्राप्त गर्न सकिरहेका छैनौँ, जसको कारण देशका सरकारी निकाय अस्तव्यस्त हुँदैछ, जनताको भाग्य भविष्यहरू चौपट बन्दैछ। एक ढङ्गले भन्ने हो भने देश असफलताको कगारमा छ। सामाजिक सांस्कृतिक क्षेत्र झन् समस्याग्रस्त बन्दैछ र नेपाली जनताको मनोबल दिनदिनै खस्किँदो छ। नेपालमा गर्न सक्छौँ, नेपालमा बसेकोमा गौरव छ भन्ने सोचहरू बिस्तारै ह्रास हुँदैछ। गौरव गर्ने स्थिति होइन, हेनताबोध पैदा हुँदैछ। यो अवस्थालाई हामी कसरी बुझ्ने? यो जो सङ्कटपूर्ण अवस्थाबाट देश गुज्रिरहेको छ, यसलाई निकाल्न नेपाली जनताको एकता जरुरी छ। अग्रगामी शक्तिहरूको बिचमा एउटा आवश्यकता, ध्रुवीकरणको आवश्यकता छ। यदि हामी नेपाली जनताले यो सङ्कटलाई रोक्न, यो सङ्कटलाई निवारण गर्न हामी तत्परता देखाउन सकेनौँ, अग्रगामी सोचका शक्तिहरू एकीकृत हुन सकेनौँ भने देशको बर्बादीलाई हामी रोक्न सक्दैनौँ, देशको सङ्कटलाई हामी रोक्न सक्दैनौँ। यो तमाम चिजहरूलाई महसुस गरेर समाजवादी जन एकता पार्टीका साथीहरूले यो महसुस गर्नुभयो कि देशलाई सङ्कटबाट निकाल्न, जनताको निराशालाई उत्साहमा परिणत गर्न, देशको समृद्धिको चाहनालाई पुरा गर्न र एउटा विकसित सुन्दर देश विश्वमा चिनाउन सक्ने हैसियत हामी निर्माण गर्न सक्छौँ भन्ने सपना पुरा गर्न चुस्त तत्परता देखाउनु भएको छ र आज एउटा ऐतिहासिक समारोह मार्फत एकताको घोषणा गर्नुभएको छ। म उहाँ साथीहरूलाई, नारायण श्रेष्ठज्यू लगायत तमाम साथीहरूलाई म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र यो समारोह मार्फत नेपाली जनतालाई भन्न चाहन्छु कि जो देशभक्त हुनुहुन्छ, तपाईँले थोरै पनि देशको बारेमा चिन्ता छ भने देश डुब्दैछ, देश बर्बाद हुँदैछ, तपाईँ सोच्न पाउनुहुन्न। यदि देशभक्ति सोच छ भने देश बचाउन अगाडि आउनुहोस्।
यदि जनताको चिन्ता छ, अलिकति पनि लोकतान्त्रिक सोच छ, जनता देशको मालिक हुनुपर्छ भन्ने तपाईँमा चेत छ, यदि तपाईँ साँच्चीकै निरङ्कुशताको विरुद्ध लड्नु भएको थियो, राजतन्त्रको विरुद्ध लड्नु भएको थियो, जनतालाई देशको मालिक बनाउन लड्नु भएको थियो, अग्रगमनको लागि लड्नु भएको थियो भने यस्ता छदमवेशी राजनीतिकलाई अन्त गर्न तपाईँ अगाडि आउनुहोस्। अग्रगामी शक्तिहरू अगाडि आउनुहोस्, लोकतान्त्रिक शक्तिहरू अगाडि आउनुहोस्। यदि लोकतन्त्र बचाउने हो भने जनतालाई, जनताको अधिकारलाई हामी सुरक्षित राख्न चाहन्छौँ, जनतालाई माथि उठाउन चाहन्छौँ भने ती शक्तिहरू सुत्न पाउनुहुन्न, तपाईँहरूले सुत्न पाउनुहुन्न, तपाईँ अगाडि आउनुहोस् भन्न चाहन्छु। त्यसैले तमाम अग्रगामी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, देशभक्त शक्तिहरू अलग अलग बसेर अहिलेको सङ्कटलाई, अहिलेको समस्यालाई हामी समाधान गर्न सक्दैनौँ। त्यसर्थ पनि तमाम अग्रगामी शक्तिहरूलाई एकीकरणको लागि, ध्रुवीकरणको लागि म विशेष अपिल गर्न चाहन्छु। आम जनताहरूलाई अलग अलग बसेर अहिलेको सङ्कटको हामी सामना गर्न सक्दैनौँ। अहिलेका छदमवेशी राजनीतिकलाई हामी चिर्न सक्दैनौँ। नेपाली जनताको उत्साहलाई हामी नयाँ उचाइ दिन सक्दैनौँ। त्यसर्थ पनि नेपाली जनता उत्साहित भएर सक्रियता आफ्नो देखाउनुहोस्, एकता र ध्रुवीकरणमा अग्रगामी भूमिका खेल्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईँ सबैलाई थाहा छ, हामी यस्तै बदलावको लागि विभिन्न आन्दोलनहरू गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, जनयुद्ध लड्यौँ, मधेस आन्दोलन गऱ्यौँ, सबै सबै आन्दोलनहरू गऱ्यौँ। विद्यार्थी आन्दोलन, किसान आन्दोलन, महिला आन्दोलन, जनजाति आन्दोलन, सम्पूर्ण सम्पूर्ण आन्दोलन नेपाली जनताले लडे, ठुल्ठुला त्याग, समर्पण र शहादत दिए देशको लागि, बदलावको लागि। तर आज ती शक्तिहरू सबै सत्तामा छन् र जनताका ती सपनाहरू सबै धराशायी हुँदैछन्। त्यसलाई बचाउन पनि तपाईँ अगाडि आउनुपर्छ। हाम्रा त्यागहरूलाई, हाम्रा योगदानहरूको रक्षा गर्न, त्यसलाई एउटा व्यवहारिक परिणाम दिनलाई पनि तपाईँ हामी सुत्न मिल्दैन। तपाईँ हामी अगाडि आउनुपर्छ भने म विशेष अपिल गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा हुनुपर्छ, लोकतन्त्रको लागि निरङ्कुशता जति खतरा हुन्छ त्योभन्दा कम अराजकता हुँदैन। अहिले देशमा अराजकता छ। हिजो एउटा निश्चित वंशको निरङ्कुश राजतन्त्र थियो भने आज अराजकताको स्थिति छ। जसरी एउटा स्वस्थ शरीरको लागि हाई ब्लड प्रेसर जति खतरनाक हुन्छ, लो ब्लड प्रेसर त्यतिकै नै खतरनाक हुन्छ। अहिले देशमा लोकतन्त्रको अगाडि, जनताको अगाडि एउटा अराजकता जो हामी देखिरहेका छौँ, व्यथिति जो देखिरहेका छौँ, अनिश्चितता जो देखिरहेका छौँ, अस्थिरता जो देखिरहेका छौँ, जसको कारण नेपाली जनताको मनोबल खसिँदै गइरहेछ, हिम्मत टुट्दै गइरहेछ र नेपालमा भविष्य देख्न जो छोडिएको छ त्यसलाई रोक्न लोकतन्त्र नै एउटा विकल्प हो। लोकतन्त्र अहिले जो बाहिर जो तपाईँ हामी सुनिरहेका छौँ, कैयौँ पाखण्डीहरूले जसले छदमवेशी राजनीति गर्छ त्यो लोकतन्त्र भन्न छोडिरहेको छैन। लोकतन्त्र भनेको जनताको शासनलाई भन्छ, जनताबाट निर्वाचित संस्थाको सुप्रिमेसीलाई लोकतन्त्र भन्छ। म तिनीहरूलाई भन्न चाहन्छु जसले नेपालको शासन प्रणालीलाई लोकतन्त्र भन्छ, त्यसलाई सोध्न चाहन्छु, के नेपालको शासन प्रणाली लोकतन्त्र हो? लोकतन्त्र हो भने जनता कसरी निरीह भयो? जनता कसरी लाचार भयो? जनता कसरी आफूलाई शासित ठानिरहेको छ? यसको जवाब दिनु। हामी नाङ्गै आँखाले हेरिरहेका छौँ, नेपालमा निर्वाचित संस्था लाचार बनेका छन्, सांसदहरू पार्टीका कारिन्दा बनेका छन्। जसरी कुनै बेला पञ्चायती व्यवस्थामा पञ्चहरू राजाका कारिन्दा थिए, अहिले संसदभित्र संसद र जनप्रतिनिधिहरू पार्टीका कारिन्दा भएका छन्। र ती पार्टीका कारिन्दालाई हामी लोकतन्त्र भन्न मिल्दैन। संसदको सुप्रिमेसीलाई हामी लोकतन्त्र भन्छौँ, अहिले पार्टीको सुप्रिमेसी छ, यसलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। नेपाली जनता कहाँ भ्रमित भइरहेको हामी हेर्छौँ भने लोकतन्त्र भनेको लोकतन्त्रमा पार्टीहरू हुन्छ, पार्टीहरूको प्रतिस्पर्धा हुन्छ भन्ने बुझ्दै नेपालको व्यवस्थालाई लोकतन्त्र भन्न बुझ्ने त्यो ठुलो भ्रम छ, त्यो हटाउन जरुरी छ। हामी नेपालमा छदमभेसी राजनीति देखिरहेछौँ। छदमभेसी भनेकै तपाईँ हामीलाई थाहा छ, देखाउने एउटा, चपाउने अर्को। सुन्दर साधुको ड्रेस लगाउने, भित्र राक्षसी कर्म गर्ने, देखाउने दाँत हाथीको जस्तो अर्को र चपाउने अर्को जो भइरहेको छ। भन्नलाई लोकतन्त्र र गणतन्त्र भन्ने, तर गर्नलाई पार्टी तन्त्र र लुटतन्त्र बनाउने जो स्थिति छ त्यसको अन्त जरुरी छ। हामीलाई प्रतिगामीबाट खतरा छैन, तर छदमवेशी ठगहरूबाट खतरा छ। जसले गरिरहेछ त्यो भनिरहेको छैन। हामी रामायणलाई स्मरण गर्न म भन्छु साथीहरूलाई, किनकि सीता जस्ता एउटा प्रतिभाशाली महिलाले रावणलाई चिन्न सकेन। रावणको साधुको ड्रेसमा झुके र लक्ष्मण रेखा पार गरे। रावणको फन्दामा परेका हामी कथा सुन्छौँ। र छदमभेसीहरू अहिले जसरी देशमा जनतालाई गुमराह बनाइरहेका छन्, पार्टीको शासन अभ्यास गर्ने, पार्टीको शासनको व्यवस्था स्थापना गर्ने र लोकतन्त्र भन्न नचाहने, लोकतन्त्र भन्न नछोड्ने जो स्थिति छ यसको अन्त हामी चाहन्छौँ र हामी भन्न चाहन्छौँ यो छद्मवेशी पोलिटिक्स रहँदासम्म देशको भविष्य हामी उज्जवल बनाउन सक्दैनौँ। त्यसको निषेध गर्न जरुरी छ र हाम्रो पार्टीले भनेको छ, यो छद्मवेशी राजनीतिक जो दलतन्त्र छ र गलत मान्छेहरूले नकाब बनाएर जनतालाई ठगिरहेका छन्, त्यसलाई चिर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ हामी भनेका छौँ। यसर्थ पनि यो समारोह मार्फत म विशेष अपिल गर्न चाहन्छु कि नेपालको यो शासन प्रणाली जसलाई गणतन्त्र हामी भन्छौँ, पार्टीको शासन भन्छौँ, यसको विकल्प हामी दिन जरुरी छ। र आज हामी हेरिरहेछौँ पार्टीको दलीय शासन प्रणाली, पार्टीको शासन प्रणाली, पार्टीभित्र पनि निश्चित पार्टीको सिन्डिकेट, त्यो पार्टीभित्र पनि निश्चित गुटको सिन्डिकेट, त्यो गुटका नेताहरूलाई यसका आसेपासेका देशमा मुठीभर मान्छेले राज गर्ने र बाँकी जनता शासित र निरीह र लाचार भएर हेर्नुपर्ने स्थिति जो छ यसलाई हामी तोड्न चाहन्छौँ, यसलाई अन्त गर्न चाहन्छौँ, यो प्रणालीलाई हामी बदल्न चाहन्छौँ। यही प्रणालीमा तपाईँ हाम्रो पार्टी रह्यो भने पनि हामी पनि त्यस्तै बन्ने हो। त्यसैले हामी कुनै व्यक्ति, कुनै अमुक पार्टी होइन, सिस्टम बदल्न चाहन्छौँ। अहिलेको सिस्टम भनेको लोकतान्त्रिक सिस्टम होइन, जनतालाई दबाउने, जनतालाई ढाँट्ने, जनतालाई ठग्ने सिस्टम देखिरहेका छौँ। भर्खर चुनाव भएको एक वर्ष अगाडि अमुक पार्टीले अमुक पार्टीसँग सहकार गरे, एउटै घोषणापत्र बनाएर भोट मागे, मतदाताले एउटा सपना देखेर भोट दियो, तर आज अर्कै दिशामा गइरहेछ। एउटा पार्टीले एउटा विश्वास गरेर दिन्छ, हामीले एउटा पसलमा जान्छौँ, कम्तीमा पसलेवालाले एउटा नैतिकता देखाउँछ, पैसा लिएपछि सामान दिन्छ, पैसा लिएपछि सामान दिन्छ, सामान दिएन भने पैसा फिर्ता गर्छ। तर नेपालका नेताहरू त्योभन्दा पनि गैर गिरेका भइसके। एउटा सामान्य व्यापारी भन्दा पनि जो व्यापारी भनेको नाफाको व्यापार गर्छ, नेपाल नफाको लागि बस्न गरेका छन्, ऊ एउटा नैतिकवान छ। उसले पैसा दिएन भने, के अरे सामान दिएन भने पैसा फिर्ता गरिदिन्छ, तर नेताहरू भोट लिन्छ र काम गरेन भने भोट फिर्ता गर्दैन। त्यसैले हामीले चाहिएको छ यो बेइमान पोलिटिक्सलाई इमान्दार पोलिटिक्स बनाउन, जवाबदेही पोलिटिक्स बनाउन। जुन भोटरको जुन सपना देखाएर, जुन विश्वास देखाएर तपाईँले भोट लिनुभयो, जुन पार्टीको साथ लिनुभयो, त्यो निर्वाह गर्नुहोस्। आज नेपालमा बेइमानीको जो माहौल छ, धोकाको माहौल छ, जसको कारण नेपाली जनता हैरान छन्, परेशान छन् र अनिश्चितताको भविष्यको उत्साहित हुन सकिरहेको छैन। यसलाई बदल्न हामी फेरि भन्छौँ कि नेपाली जनताले एकचोटि सोच्नु पर्ने बेला आएको छ र यो समारोह मार्फत त्यसमा ध्यान जाओस् भन्ने म विशेष अपिल गर्न चाहन्छु। अहिले जति पनि हामी हेरिरहेछौँ नेताहरू कुनै अमुक पार्टी होइन, सबैले उही काम गरिरहेछ। जसरी भए पनि कुर्सी प्राप्त गर्ने, जसरी प्राप्त भए पनि जनतालाई लुट्ने, जनतालाई धोका दिने काममा मात्र अग्रसर छ। त्यसैले कुनै अमुक पार्टी, कुनै अमुक नेताको विरोध होइन, होल सिस्टम। किनकि सिस्टमले चिजलाई उत्पादन गर्छ, सिस्टमले एउटा परिवारमा परिणाम दिन्छ, परिवेश निर्माण गर्छ। तपाईँ हामीलाई थाहा छ फ्याक्ट्री जस्तो छ त्यस्तै उत्पादन हुन्छ। नेपालको सिस्टमले भ्रष्टाचार जन्माइरहेछ, नेपालको फ्याक्ट्री व्यवस्थाले धोखाधडीको प्रवृत्ति जन्माइरहेको छ, नेपालको राजव्यवस्थाले अस्थिरता जन्माइरहेको छ। त्यसैले यो सिस्टमलाई अलग राखेर हामी यसको समाधान खोज्न थाल्यौँ भने हामी धोका खान्छौँ। त्यसैले म फेरि भन्न चाहन्छु, अहिलेको जो सिस्टम छ, अहिलेको जो व्यवस्था छ, अहिलेको जो कारखाना छ, यो कारखाना रहँदासम्म नेपालमा स्थिरता हुँदैन, नेपालमा इमान्दारिताको पोलिटिक्स हुँदैन, नेपालमा जवाबदेहिताको पोलिटिक्स हुँदैन, नेपालमा विकास हुँदैन, नेपालमा जनताको काम हुँदैन। मुठीभर मान्छे, मुठीभर सत्तामा पुगेका वर्गले लुटेर खाने र बाँकी हेरेर बस्ने जो स्थिति छ त्यसलाई हामी चिर्न यो व्यवस्थाको विकल्प खोज्न जरुरी छ। र हाम्रो पार्टीले तेस्रो जनआन्दोलनको घोषणा गरेका छ। चैत 24 गते हामी भनेका छौँ कि पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्था अन्त गर्यो, पहिलो जनआन्दोलन नेपालबाट पञ्चायती व्यवस्था अन्त गर्यो, दोस्रो जनआन्दोलनले नेपालबाट निरङ्कुश राजतन्त्र अन्त गर्यो, अब तेस्रो जनआन्दोलन अहिलेको लुटकारी दलतन्त्रको अन्तको लागि हो, अहिलेको लुटकारी व्यवस्थाको बदलावको लागि हो, असली लोकतन्त्रको लागि हो। त्यसको लागि हामी सम्पूर्ण नेपाली जनतालाई यो मर्मलाई, यो घोषणालाई नजिकबाट निहाल्न र एकचोटि विचार गर्न म अपिल गर्दछु। र हामीलाई थाहा छ अहिले कुन वर्गको राज छ। हिजो सामन्ती वर्गको नेतृत्व गरेको सामन्ती राजतन्त्र थियो, जसको लाभ सिधा सामन्त वर्गले लिन्थ्यो। अहिलेको राज्य सत्ता जो छ यो कुन वर्गको भने त्यो विचार गर्न भन्छु। अहिले जो नेपालको जो राज्य सत्ताको चरित्र छ त्यो लुटकारी छ।
र भगौडा चरित्रको छ। अहिले राज्यको जति पनि माथिल्लो निकायमा बसेका छन् ती सबै उच्च निकायको अधिकांश व्यक्तिहरूको घर विदेशमा छ। देशलाई लुट्ने र विदेशमा पुर्याउने जो एउटा भगौडा वर्ग छ त्यसले नेपालको हालीमाली गरिरहेको छ र त्यही वर्गको अनुकूल हुने, त्यही वर्गको पक्षपोषण हुने, त्यही वर्गलाई मोटाउने, त्यही वर्गको सेवा गर्ने अहिलेको राज्य संरचना छ। त्यसलाई सही ढङ्गले हामी बुझ्न जरुरी छ। हिजोको सामन्ती राजतन्त्रको चरित्र भनेको दमनकारी थियो, जनतालाई दमन गर्ने चरित्र थियो भने अहिलेको राज्यको चरित्र भनेको लुटकारी छ, जसको मूल ध्येय भनेको भगौडा दलाल पुँजीपति वर्गको सेवा गर्नु हो। तपाईँलाई सुन्ने गरी भन्न चाहन्छु, नेपालमा जो पैसाको हाहाकार भन्छ, हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छ, झन्डै 1 करोड जनता विदेशमा छन्, झन्डै 60-70 लाखको हाराहारी श्रम स्वीकृति लिएर गएका छन् भने अध्ययनदेखि लिएर विभिन्न भिसामा नेपाल छोडेकाहरू समेत गर्ने हो भने झन्डै 1 करोड जनता विदेशमा बसिरहेका छन्, विदेशमा आफ्नो जीवन निर्वाह गरिरहेका छन्। एक तिहाई जनता विदेशमा छन्, 2 करोड मात्र नेपालमा छन्। 1 करोडले कमाएर शुद्ध पैसा पठाइरहेछ नेपालमा, तरै पनि नेपालमा पैसाको हाहाकार छ। हामीले भन्छ पैसा छैन नेपालमा। म फेरि सोध्न चाहन्छु त्यो पैसा के हो?